पढेको विद्यालयमा यसरी सम्मानित हुन पाउँदा लागेको छ संसारमा कसैले गर्न नसकेको ठुलो बृहत काम गर्दैछु वा गरिरहेको छु भन्ने महसुस भएको छ। किनभने जुन विद्यालयमा सानाभन्दा साना कुराहरू जहाँ सपनै थिएन सपना देख्न सिकियो, जहाँ राम्रोसँग कपडा लगाउन आउँथेन कपडा कसरी लगाउने भनेर सिकियो, जहाँ जीवनमा सही के हो गलत के हो भनेर छुट्याउन सकिन्थेन त्यो छुट्याउन सिकियो, जहाँ जीवनमा मेन्टरहरू चाहिन्छन् भन्ने कुराको अनुभूति भयो, तिनी जीवनमा महत्त्वपूर्ण लाग्ने वा हुने कुराहरू जुन विद्यालयमा सिकियो उक्त विद्यालयबाट सम्मानित हुन पाउँदा साँच्चीकै संसारमा कसैले नगरेको काम म गर्दैछु भन्ने अनुभूति हुँदो रहेछ, जुन अहिले ममा घटिरहेको छ। म जति बेला जति बेला निराश हुन्छु, जति बेला जति बेला डिमोटिभेट हुन्छु, आदरणीय सर सीताराम कार्की ज्यूलाई सम्झन्छु। उहाँले भन्ने गर्नुहुन्थ्यो, रातारात केही पनि हुँदैन। एउटा महासागर समुद्रलाई देखेर कसैले यति धेरै पानी रहेछ भनेर समुद्र आउन् मान्छेहरू, तर एक एक थोपा, एक एक थोपा, एक एक खोला, एक एक नदी हुँदै त्यो समुद्र बन्न गएको भन्ने कुरा कमै मान्छेलाई मात्र महसुस हुन्छ, थाहा हुन्छ। त्यही भएर आफ्नो जिम्मेवारीको, आफ्नो मेहनतको एक थोपा मेहनत पनि खेर जान नदिनु, निरन्तर लागिरहनु भनेर सिकाउनुहुन्थ्यो। विद्यार्थीहरूको क्षेत्रमा काम गर्दै गर्दा मैले यदि एज अ मोटिभेसनल स्पिकरको रूपमा केही कुराहरू भन्दिनँ भनेपछि सायद यो स्पिच भनेको वा यो स्टेजमा मलाई उभ्याएको अर्थपूर्ण हुँदैन भन्ने लाग्दछ। शिक्षा क्षेत्र बदल्नको लागि नीतिगत तौरमा बदल्नु पर्ने कुराहरू धेरै होलान्, तर विद्यालयले केही कुराहरूमा करेक्सन गर्यो भनेपछि जुनसुकै विद्यालयको पनि रूप रङ्ग रेखा अथवा मुहार बदलिन सक्छ भन्ने लाग्छ। पहिलो कुरा भनेको शिक्षक, पहिलो कुरा भनेको शिक्षकहरू। शिक्षकहरू मात्र होइन, अझ गुरुलाई त अँध्यारोबाट उज्यालोतर्फ ल्याउने व्यक्ति भनिन्छ। They are good motivators, they are change makers. शिक्षकहरू भनेका विद्यार्थीसँग 8 घन्टा सँगै बस्ने व्यक्तिहरू हुन्। उनीहरूको जिम्मेवारी, उनीहरूको रिस्पोन्सिबिलिटी भनेको विद्यार्थीलाई कस्तो वेमा लैजाने भन्ने सबभन्दा ठुलो योगदान टिचर्सहरूको हुन्छ। टिचर्स भनेको आइडल हुन जरुरी हुन्छ। उनीहरूको पर्सनालिटी हरेक विद्यार्थीले म यस्तो शिक्षक जस्तो बन्न चाहन्छु भन्ने हुनुपर्छ, अनि मात्रै केही चेन्ज आउन सक्छ। दोस्रो कुरा भनेको विद्यालय। विद्यालय भनेको विद्यार्थीले अधिकांश समय व्यतीत गर्ने ठाउँ हो। विद्यालयको सही संस्कार भयो भनेपछि विद्यार्थीको जिन्दगी बदलिन खासै समय लाग्दैन। त्यसै अभिभावक जो रात दिन कसरी उनीहरूलाई पढाउने भन्ने थाहा हुँदैन, पढ कि पढ भनेर प्रेसर मात्र दिइराख्छन्। उनीहरूलाई सही के हो गलत के हो भन्ने कुरा विद्यालय भन्दा पनि घरमा जरुरी हुन्छ भन्ने कतिपय अभिभावकहरूलाई थाहा हुँदैन। त्यही भएर विद्यार्थीहरूलाई रिसाउनु भन्दा मायाले भनेको उनीहरू बेसी मान्न सक्छन्। कहिलेकाहीँ हुनसक्छ सम्झाउनु पर्ने हुनसक्छ, कहिलेकाहीँ तिमीले यो गल्ती गर्यौ है भनेर भन्न जरुरी हुनसक्छ, तर अनावश्यक रूपमा तैँले पढिनस्, तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस्, तँ त मेरो छोरी नै होइनस्, मेरो छोरा नै होइनस् भनेर उनीहरूको मोरल डाउन गर्ने, उनीहरूलाई विक फिल गराउने काम पनि अभिभावकहरूबाट भइरहेको हुनसक्छ। त्यही भएर अभिभावकहरूले सबैले के कुरा ध्यान दिनुपर्छ भनेपछि टिचर्स र स्कुलले मात्र तपाईँको छोराछोरीको भविष्य बदल्न सक्दैन। तपाईँहरूको पनि व्यवहारले, तपाईँहरूले सिकाउने संस्कारले पनि तपाईँको छोराछोरीको जिन्दगीमा ठुलो भूमिका खेल्दछ। त्यही भएर घरमा राम्रो संस्कार, राम्रो व्यवहार गर्न छोराछोरीलाई जरुरी हुन्छ। त्यसले तत्काल परिणाम ल्याउँदैन, पछि गएर तपाईँहरूको व्यक्तित्वबाट, तपाईँहरूले सिकाउनु भएको राम्रो कुराहरूबाट, तपाईँले दिनुभएको संस्कारबाट उनीहरूले जिन्दगीमा धेरै कुराहरू सिक्दछन्। अन्तिममा विद्यार्थीहरू, यदि कुनै व्यक्ति आफूले आफ्नो जिन्दगी बदल्न चाहँदैन भने संसारको कुनै पनि महँगो शिक्षा र महँगो विश्वविद्यालयले पनि उसलाई बदल्न कहिल्यै पनि सक्दैन। त्यसैले हरेक इन्डिभिजुअलले, हरेक स्टुडेन्टले आफ्नो जिन्दगी 100% म आफै बदल्छु भनेर सङ्कल्प लिनुपर्छ, कमिटमेन्ट गर्नुपर्छ, अनि मात्र आफ्नो जिन्दगी बदल्न सम्भव हुन्छ। त्यही भएर हरेक विद्यार्थीले आफ्नो जिन्दगी बदल्ने कोसिस आफै गर्नुपर्छ। अन्य टिचर्सहरू भनेको, स्कुल भनेको र अभिभावक भनेको तपाईँहरूलाई हेल्प गर्ने एउटा मिडियम मात्रै हो, ब्रिज मात्रै हो, तर जिन्दगी बदल्न आफैले कोसिस गर्नुपर्छ। Education is important, but self education is most important.